मिल्दैन। अब गोरु चाहिँ आफै बन्नुपर्ने हुन्छ। हलो चाहिँ अब कोदालो छ, अब गोरु चाहिँ भाइ कान्छाले यता गहुँ काट्दैछ, म पनि काट्दैछु। बिचबिचमा यसो भ्लग पनि बनाऊँ भनेर।
वाउ, क्या जबरजस्त भ्लग! तपाईहरुलाई मन नलाग्दा लाग्दै पनि मन लगाएर यो भ्लग हेरिदिनु हुनेछ भन्ने पूर्ण अपेक्षा लिएको छु। त्यो सँगसँगै तपाईहरुलाई यो भ्लग मन पर्यो भने लाइक, सब्स्क्राइब र बेल आइकन दबाउन चाहिँ अवश्य नभुल्नु।
हेलो हेलो सबैजनालाई नमस्कार, म केशव राउत। मेरो न्यू भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले देख्न सक्नुहुन्छ हामी चाहिँ आजभोलि वैशाख महिना चलिरहेछ र वैशाख जेठमा चाहिँ अब काफल चोत्राहरू खाने टाइममा अब आजभोलि गाउँघरमा गहुँ पाकेर एकदम रमझम भइरहेको अवस्था छ, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसैले आजभोलि अब गहुँ काट्ने कामहरू चाहिँ धमाधम चलिरहेछ गाउँघरमा। यस्तै छ, मजाले हामी पनि काटिरहेछौँ। यस्तै हो, आजभोलि एकदम एकछिन सोच्ने टाइम पनि मिलिरहेको छैन। यस्तै छ, हाम्रो भाइ कान्छाले यता गहुँ काट्दैछ, म पनि काट्दैछु। बिचबिचमा यसो भ्लग पनि बनाऊँ भनेर। अब यसपछि गहुँ काटेर त्यसपछि अब के सुरु हुन्छ त, अब जमिन चाहिँ खासै अब प्रख्याति धेरै छैन। त्यो भएको कारणले गर्दाखेरि अब यसैमा गहुँ, यसैमा फेरि मकै छर्ने काम हुन्छ। आजभोलि अब यस्तै छ, गहुँ काट्नमा व्यस्त छौँ हामी। तपाईहरुले सिन देख्न सक्नुहुन्छ मजाले। हामी चाहिँ यस्तै हो, अब गाउँले जीवन के गर्ने, अब गाउँघरमा रोजगारी छैन, अब आर्थिक अवस्थाहरू केही छैन। अब बेरोजगारी भएपछि अब त्यत्तिकै फोकटको बस्नुभन्दा गाउँघरमा अब यस्तै हो, ग्राहसी काम गरेर अब घरको लागि चाहिँ सघाउने काम चाहिँ चलिरहेछ मजाले। अब चाहिँ एक दुई दिनभित्र अब गहुँ पनि काटेर भ्याइन्छ होला। त्यसपछि फेरि अनि अब यस्तै छ, अब खासै अब गोरुहरू चाहिँ हाल्न मिल्दैन। अब गोरु हालेर जोतौँ भनेपछि अब यस्तै छ, के गर्ने समस्या, गोरु हाल्न मिल्दैन। अब गोरु चाहिँ आफै बन्नुपर्ने हुन्छ। हलो चाहिँ अब कोदालो छ, अब गोरु चाहिँ आफै बनेर चाहिँ अब मकै चाहिँ छर्नु पर्ने अवस्थाहरू छ। यस्तै छ, के गरौँ, गाउँघरको स्थिति यस्तै हो। अब तपाईहरुलाई यो भ्लग मन पर्यो भने लाइक, सब्सक्राइब गरेर तपाईहरुको विचारमा मनमा लागेको कमेन्ट पनि गरिदिन सक्नुहुन्छ र आगामी आउने भ्लगहरू तपाईहरुले सबैभन्दा पहिले भेटाउन सक्नुहुनेछ। हवस् त, धन्यवाद। बाँकी आगामी भ्लगहरूमा आउँदै गरौँला, देखिँदै गरौँला।